हे भगवान, एउटा केटी त जुराइदेऊ न हौ।
अन्त केटो के छ त?
त्यही हो, घरमा बसी बसाइ छ।
बिहा गर्नुपर्छ हो भाइ, बिहा गरे कि राजाको जिन्दगीमा पुग्छ। अब म यहाँ गाउँ डुल्छु, थाकेर घर पुग्छु, बुढीले मिठो मिठो 84 व्यञ्जन रेडी टेबलमा सजिएको हुन्छ। तेरो छ त्यस्तो जिन्दगी? छैन नि। त्यो लाइफ हो। बिहा गरे भाइ, बिहा गर्नु बहुत जरुरी छ क्या। कति भन्नु यार तिमीहरूलाई, बिहा गर बिहा गर।
बिहा गर्नु अरे, बिहा गरेर चाहिँ जिन्दगी झन् नरक हुन्छ क्या। त्यो मैले देखिराखेको कुरा हो। घरमा गयो बुढीको च्याङ च्याङ, यताउता गयो भने बुढा अलिकति छिटो आऊ है घर ल भनेर भनिराखेको हुन्छ। त्यो थाहा नभएको कुरा कहाँ हो, थाहा भएकै कुरा हो नि। अहिले हेर मलाई के को टेन्सन, जिन्दगी बिन्दास, म जहाँ गए पनि हुन्छ। अब अहिले म यहाँनिर जान्छु भने कसैलाई सोधिरहनु पनि परेन, जे गरेँ नि त्यो पनि मेरो इच्छा, फ्रिडम हो क्या, जहाँ जानु पनि पाइन्छ। तर बिहा गरिसकेपछि घरमा बुढीको च्याङ च्याङ, नानीहरूको च्याङ च्याङ, त्यो हामीलाई थाहा नभएको कुरो कहाँ हो त दा? हामीलाई सबै थाहा छ क्या। बरुभन्दा यो लाइफ ठिक छ, जहाँ गयो जे गरे पनि हुन्छ क्या।
भाइ हावा दिने, अहिले यहाँ बसेर त घरमा गएर जा त, हेर त गएर तेरो चुलो निभिरहेको हुन्छ। गएर कहिले पकाउनु कहिले खानु, मेरो जिन्दगी हेर बिन्दास लाइफ। घरमा अहिले गयो भने एकछिन कसले फोन गर्यो फेरि, बेबी रहेछ, एकछिन चुप लाग्यो। Hello baby.
तँ चाहिँ घरमा कामहरू नगरेर कहाँ गाउँ गाउँ डुल्दै हिँडेको?
ए म आउनै लागेँ बेबी।
यहाँ घरमा कसले काम गर्छ? भाँडाहरू पनि माझेको छैन, लुगाहरू पनि धोएको छैन।
भन त बेबी।
म चाहिँ कति बेला टिकटकहरू बनाउनु?
Okay baby, okay okay, love you love you.
के को Baby baby, के बेबी? खुरुक्क घर आइहाल त, बेसी वाक्कै नलगाइरह मलाई, छिट्टो घर आएर छिटो काम गर।
Okay okay हो। ए ल ल ल, ओके ओके।
म केही नगर्नु अब, तँलाई पर्खेर बसिबस्नु।
ल केटा, म चाहिँ लागेँ। मेरो चाहिँ बेबीले घरमा मटन करी बनाएर पर्खिरहेको छिन् अरे कि, फोन गरेका थिइन्। अब घरमा गएर हात सात धोएर ल्वाम ल्वाम खाने हो कि, म बिना खाँदिनँ के फेरि बेबीले खाना, मलाई पर्खिराखी होली। म चाहिँ लागेँ ल भाइ।
हुन्छ दा,
ल बिहाको बारेमा चाहिँ अलिक सोच है भाइ, सोच है अलिक ल।
ल ल दा, ल ल।